Brought to you by
Live on the evening show at 6.
Happy Dashain! Namaste, namaste, namaste. Welcome to the evening show at 6.
नमस्कार।
Live on the evening show at 6.
Yes.
I'm your host Nishma. र आज मसँग आज हामी चारजना सेटमा छौँ। Oh my God.
It's an
Finally,
Finally, finally.
history. It's an history.
We have Sawarni in red sari, the sexy Sawarni. We have the rocking Rita and we have the very sweet Shubani with us.
Thank you.
म त छँदैछु होइन, निष्मा यहाँनिर यहाँहरूको अगाडि।
And evergreen Nishma, not to forget.
Yeah, evergreen Nishma.
Yes.
एनबाट हुँदैन नि त एभरग्रिन। मैले यस्तो सेक्सी सावरनी भने होइन, रकिङ रिता, स्विट शुभानी भन्यो भनेपछि एनबाट के हुन्छ?
Okay, and but naughty Nishma.
Naughty. Naughty.
म क्लोजअप गरिदिनु न एकछिन, म यस्तो गरिदिन्छु।
Naughty.
खोइ क्लोजअप गरिदिएको, म यस्तो गर्थेँ,
So कुनै पनि
Uh-huh. All right, so close up.
यस्तो।
Synonyms चाहिँ अहिले पुरेन होइन, but Nishma di is wonderful. We don't have to say होइन यो कुरा त,
Yes.
Yeah, we don't have to share much about.
she is so wonderful. आज अब she is the senior most होइन, सो सबैलाई टिका सिका लगाएर,
Don't make me feel so old. No, no, please.
सबैलाई टिका सिका लगाएर दक्षिणा पनि दिनुहुन्छ Nishma दिले।
Yeah, exactly. We are expecting this, है?
Yes.
Yeah.
आज चाहिँ दिदीको हातबाट we are putting tika.
आज टिकाको दिनमा अब
My God, यस्तो पेलिरहेछ सिनियरलाई।
Yeah, exactly.
Oh God, this is bad.
Okay, so
ए होइन, मैले त सबैको हातबाट टिका लाउनु पर्ने त्यसो भए।
Oh my God.
oh, okay.
Ho, ho, ho.
Like
We are ready, होइन?
Yeah, we are ready. What to do?
Shubani might go around हुन्छ नि, क्यामेरा पनि सबैजनालाई हुन्छ नि, टिका
Yeah.
सबैजना के
लगाइदिनु, टिका
I would be the
टिका लगाइदिनु।
लगाइदिनु, दक्षिणा
richest.
Yeah, exactly.
दक्षिणा दक्षिणा भन्दै।
Maybe she is one of the youngest member है हाम्रो एसटिभी फ्यामिलीकै,
हो।
She is.
I am the youngest Himalaya टिभीकै.
Maybe पनि होइन, she is, yeah.
Exactly. भनेपछि ब्याग कत्रो छ तिम्रो?
भनेपछि एकदम खाली ब्याग बोकेर आएको छ जस्तो छ।
ब्याग कत्रो छ?
थाहा छ, टोक्री लिएर आउँछ उसले यत्रो काक्रो, तल छ, हाल्छ होइन।
Yeah, टोक्री लिएर आएको छ तल छ।
अँ।
नाइस।
सो गर्ल्स, दसैँमा सबभन्दा मनपर्ने कुरा चाहिँ के हो त?
दक्षिणा, खानेकुरा।
दक्षिणा, अभियसली फुड, दक्षिणा।
खानेकुरो हो दक्षिणा। But on a serious note होइन, अभियसली अब दक्षिणा खानेकुरो त्यसको फ्यान्सी त बच्चा बेलादेखि गरिन्छ होइन। बट एजिङ भइसकेपछि चाहिँ
Aging,
Aging.
self confidence है यो चाहिँ।
एजिङ भइसकेपछि भन्नाले I'm trying to say like अलिक प्रोफेसनली काम गर्नु थालिसकेपछि चाहिँ टाइम कम हुँदो रहेछ नि त होइन।
Yeah, right.
Exactly.
That's very true.
त्यसपछि चाहिँ Meeting your loved ones, आफ्नो
Exactly.
Yeah.
परिवारजनलाई भेट्ने, आफ्नो साथीहरूलाई भेट्ने होइन, अब अलिकति टाढाको हाम्रो परिवारजनहरू हुनुहुन्छ उहाँहरूलाई भेट्ने, रिलेटिभ्सहरूलाई भेट्ने, त्यो चाहिँ बढी इम्पोर्टेन्स लाग्दो रहेछ दसैँ, किनभने यस्तो चङ्कमा पाइँदैन नि त छुट्टी धेरै जसो।
Yeah, definitely.
5-6 दिन छुट्टी भनेको त ओ के गर्ने
Big deal! 5-6 days.
5-6 दिन छुट्टी।
Yeah.
म चाहिँ मक्ख परेर बसिरहेको छु कि।
होइन,
दक्षिणा आउँदैछ भनेर।
माई होइन होइन,
होइन,
किन किन?
भन
she knows, she knows.
किन? Why?
भन भन भन।
We want to know.
Because मेरो छठसम्म बिदा छ।
Secret.
अनि homework पनि पाएको छैन बहिनीले स्कुलबाट।
Oh my God. Eh,
Oh my
Yeah.
okay.
God. So we're
So she goes to school?
School,
gonna call our teacher,
That's cool, that's cool.
college.
अनि फेरि homework भनेर।
Just give her a homework. We want that.
We're jealous. We're jealous.
Yeah, we are jealous.
Give her homework.
Yeah, exactly. As Nishma di has said, like हुन्छ नि, हरेक चोटि चाहिँ लाइक लाइफको फेज अनुसार त्यो इम्पोर्टेन्स भन्ने कुरा पनि चेन्ज हुन्छ, एज we all know होइन। दसैँको कुरामा चाहिँ अघि तिमीले दसैँ भन्ने बित्तिकै के स्पेसल लाग्छ भन्दा सुवानले दक्षिणा भन्ने बित्तिकै मलाई चाहिँ मेरो बाल्यकालकै याद आयो कि अगाडि बाल्यकालमा चाहिँ the most important thing was दक्षिणा क्या। जसले जे भने पनि कति पैसा दियो, ओइ
Yeah.
Exactly.
तेरो कति दिएको छ खामे त हेर्न मेरो कति होइन, त्यो हुन्थ्यो कि।
अनि did that happen to anyone's home that Dashain मनाउन पाएन अनि उहाँहरूलाई चाहिँ दक्षिणा मात्रै दिएको
अँ, दक्षिणा मात्रै
Yeah, it happens.
खुसी पार्नलाई होइन?
हुन्छ।
Yes.
Yeah, it
so
बच्चा बेलामा
happens.
Culturally कस्तो छ भन्दाखेरि मेरो हजुरबुवा हजुरआमाहरूले चाहिँ टिका लाउनुहुन्न कि, but हाम्रो मामुहरूको नो, उहाँहरू they follow गुरु, अनि उहाँहरूले गुरुहरूलाई फलो गर्नुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ दसैँ खासै उहाँहरूले मनाउनुहुन्न कि, अनि त्यो कारणले गर्दाखेरि चाहिँ टिका लगाइदिनुहुन्न।
Okay, कहिले पनि नेभर।
तर उहाँहरू कस्तो भन्दाखेरि अब नाति नातिनीहरूलाई एकदम माया गर्ने होइन, अनि पैसा चाहिँ दिने कि, दक्षिणा चाहिँ दिने कि, उहाँहरूलाई चाहिँ कस्तो
हो, त्यो
कस्तो रमाइलो।
लाग्दो रहेछ,
सबैमा पनि हुन्छ।
That's so sweet.
हामी दसैँ मनाउने नै दक्षिणाको लागि जस्तो मात्रै होइन, उहाँहरूलाई लाग्थ्यो त्यस्तो अरे क्या, हामी त्यसकै लागि मनाउँछौँ।
Yeah, that's so sweet.
म या
त्यो बेलामा चाहिँ त्यो हुन्थ्यो भन्दाखेरि फेरि पछि सुरुमा चाहिँ यस्तो, अनि त्यस पछाडि त्यो अब दक्षिणा पनि ल it's okay भन्ने भइसकेपछि बिचमा चाहिँ कस्तो भने 7, 8, 6, 7मा पढ्दाखेरि चाहिँ कस्तो हुन्थ्यो भने किन दसैँ रमाइलो भन्दाखेरि लङ भ्याकेसन कि, ओके vacation छ, खान बस्न होइन, त्यो रमाइलो गर्ने, चिल गर्ने त्यो एउटा छँदैछ होइन, त्योभन्दा ठुलो कुरा भ्याकेसन छ।
Vacation, Vacation छ, right. चिल गर्न, चिल गर्न.
त्यसपछि दक्षिणा। अब अहिले चाहिँ यो बिजी स्केड्युल भइसके पछाडि चाहिँ it's more over like त्यो ग्यादरिङको चाहिँ कस्तो धेरै इम्पोर्टेन्स हुँदो रहेछ। Okay, so I'm gonna
Yeah, true.
Yeah.
meet यो है, मामा माइजू चाहिँ यो यो हुन्छ भन्ने
Uh-huh.
No.
खालको हुन्छ नि, किनभने हामी सबैजना आफ्नो स्केड्युलमा व्यस्त हुन्छ होइन, भेट्न
Yeah, and
Exactly.
पाइरहेको हुँदैन होइन।
you live far away from home as well.
Even हामी Birthday पनि फेसबुकमा विस गरिरहेको हुन्छ,
Yeah.
Wish गरिरहेको छ, गफै हुँदैन आजकल फोनमा पनि होइन,
स्टोरीमा हालिदिरहेको हुन्छ होइन। एक्ज्याक्टली, Exactly.
Exactly.
So त्यो कारणले गर्दा पनि हो।
पहिला जस्तो भएन नि त।
सो आज अब कस्तो भयो के भयो भन्ने कुरा हामी कुरा गरि नै हाल्छौँ होइन,
Uh-huh.
Yeah.
But then अहिलेको लागि चाहिँ I think it's time for break.
Yes.
Yes, it's time for
Yes, it's time for break. So live on the evening show at 6 मा आज दसैँ स्पेसल एपिसोडमा यहाँले चारजनालाई देख्न सक्ने स्पेसल एपिसोडमा चाहिँ हामी एकपटक ब्रेक लिनेछौँ, musical break. You guys don't go anywhere. We'll be right back only on Live On the Evening Show at 6.
That's it.
Brought to you by
Live on the evening show at 6.
back. So, यस्तो ह्याप्पी छौँ हामी
Every time.
Fun के?
सबजना है आज। So
Exactly.
Exactly.
before going to break हामी ब्लेसिङ्सको पनि कुरा गरिरहेको थियौँ, ग्रान्ड पेरेन्ट्सको सँगसँगै ब्लेसिङ्स त आउँछ।
Grandparents को कुरो गरिरहेको थियौँ।
सो मलाई चाहिँ के लाग्थ्यो भने होइन, टचवुड लकिएस्ट वान जस्तो किन फिल हुन्थ्यो भने मेरो चाहिँ 5 grandparents living together, we all live in joint family.
Okay.
So yeah, we all live together
Oh my God, what?
Hi.
around and we have
नजिक नजिकै भनेको?
नजिक।
ए
no, it's like same compound, it's like home, मतलब त्यो टाढै फिल हुँदैन कि इफ केही सक्यो भने पनि झ्यालबाट
ए
Okay.
माग्नु मिल्ने,
ए
A wow.
that close, that close.
nice, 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 nice.
Okay.
So अनि साथीहरूले भन्छ नि स्कुलमा ला जुठो पर्यो यस्तो, मलाई चाहिँ मेरो घरमा चाहिँ कोही मर्दैन, नो वान पास अवे त्यस्तो लाग्थ्यो कि। Luckily my grandparents are still alive and they will live 100 years touchwood है।
Thank God. त्यो
अनि अब we lost few of our family members, सबैको नेचुरल डेथ कसैको के भएर। एन्ड मलाई त्यो ब्लेसिङ्स भनेपछि चाहिँ अहिले इम्पोर्टेन्स बुझ्यो नि त, पहिला त अब अभियसली दसैँ दक्षिणा मात्रै इम्पोर्टेन्ट हुन्थ्यो।
पहिला त पैसा मात्रै चाहिन्थ्यो होइन, पहिला त पैसा मात्रै।
आमामा पैसा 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 भनेर म त मेरो ग्रान्ड पेरेन्ट्सलाई फेरि टिका लगाइदिनु न भनेर
Oh, cute.
फेरि टिका लगाइदिनु न भनेर जान्थेँ कि।
या म पनि इच डे अब यहाँ त पूर्णिमासम्मै टिका लाउने चलन है, we really want to know पूर्वमा के हुन्छ त्यस्तो भनेर पनि, र यहाँ त पूर्णिमासम्मै
पूर्वमा पनि it's same होइन, दसैँको टिकाबाट जस्तै आजबाट स्टार्ट भयो होइन, 5 डेज कन्टिन्यू हामी टिका लाउँछौँ। पूर्णिया भन्छ नि त्यो दिन। पूर्णियाको दिन पनि कस्तो हुन्छ भने पूर्णियाको दिन पनि त्यो फेयरवेल बिदाई टिका हुन्छ क्या नि, यसलाई बिदाई टिका लगाइन्छ, खै दक्षिणा, फेरि
त्यो दिन पनि पैसा पाउँछ।
डबल दक्षिणा।
त्यो दिन पनि दक्षिणा पाइन्छ, तर त्यो दिन चाहिँ 50% कम हुन्छ कि।
ओ गड,
त्यो दसैँको टिकाको दिन 500 छ भने त्यो दिन चाहिँ 100 मात्रै।
हामी पनि पूर्वतिरै जन्मिनु पर्थ्यो कि क्या हो, अब यहाँ जन्मियो।
अनि
म चाहिँ इच डे चाहिँ भन्छु आफ्नो फ्यामिली मेम्बर, आज पनि टिका लगाइदिन्छ न, दसैँको टिका रिपिट गर्नुहुन्न भन्छन्छ होइन, अब होला भन्यो, चित्त बुझायो। सो निस्मा, त्यो हजुरको कल्चरमा चाहिँ के के हुन्छ, लाइक what happens, केही speciality छ?
यस्तो छ, लाइक I'm काइन्ड अफ म चाहिँ अलिकति कन्फ्युज नै छु, किनभने मेरो हजुरबा हजुरआमाहरूले लाउनुहुन्न होइन। I know lot of Tharu who don't put टिका, उहाँहरूले टिका मान्नुहुन्न कि।
टिका।
अनि उहाँहरूको दसैँ मनाउने तरिका चाहिँ अलि अलग्गै हुन्छ हो, भेटघाट गर्ने होइन, भगवान् पूजा गर्ने त्यस्तो हुन्छ। टिकै लाउने, जमरै राख्ने चाहिँ जमरा थाप्ने जुन हाम्रो यता गरिन्छ नि होइन। अब म हाम्रो किन भन्छु भन्दा मेरो मामु बाहुन, त्यो कारणले मैले त्यो कल्चर पनि देखेको छु, अनि हामी थारू मैले त्यो कल्चर पनि देखेको छु कि। सो मलाई चाहिँ दुइटै मेरै कल्चर हो जस्तो लाग्छ कि। सो म हाम्रोमा जमरा राखिँदैन, तर हाम्रोमा जमरा राखिन्छ।
Okay. Okay.
अब या अनि त्यो कन्फ्युजन पनि हुन्छ धेरै जसो होइन।
Lucky you, lucky you.
ग्रोइङ अप जब चाहिँ धेरैजना हाम्रो कम्युनिटीबाट आउनुहुन्थ्यो, उहाँहरूले चाहिँ हामी त मान्दैनौँ भन्दाखेरि चाहिँ म बुझ्दिनँ थिएँ, किनभने हामी मानिरहेको थियौँ कि। So yeah, there's a bit of mixture in my family. मेरो फ्यामिलीमा अलिकति मिक्सचर भएको कारणले पनि होला, अलिकति हुन्छ नि कतै मनाउने कतै नमनाउने मनाउने भन्ने कुरा चाहिँ मेरो आइडिया अनुसार चाहिँ त्यो हो।
Okay. So we'd love to hear from Subani as well, especially about the food, because Newari cuisine.
Newar family.
आज हामीलाई यमरी खुवाउँछ।
या यमरी समयबजी सबै।
Ah, yeah. Wow.
उसले यस्तो यस्तो गरिसकेको थियो, के भन्नु लागेको थियो?
या अब मेरोमा त अब अभियसली अब डिफ्रेन्स भन्दाखेरि पनि it's the same है, अरू कल्चर जस्तै नै हो, तर फुड चाहिँ
We want to know about that.
Yeah.
Specially food चाहिँ अलिकति हुन्छ है।
We really want to know about that food.
यो चाहिँ
Food is च्वाक, Food is च्वाक, त्यही भएर यस्तो यस्तो गरेको कि मैले।
That food. Oh.
food is always food is च्वाक of all the communities
Yes.
Uh-huh.
Oh, exactly.
जस्तो लाग्छ मलाई।
I agree.
हाम्रोमा कस्तो सिम्पल फुड्सहरू बन्छ कि, like C फुडहरू हुन्छ होइन, But very simply made के, त्यति धेरै स्पाइसेसहरू हालिँदैन।
Uh-huh. Like, uh-huh.
अनि ढिक्रीहरू बन्छ, बगियाहरू बन्छ, which is like just पिठोलाई नै हो नि त use गर्ने।
What is degree?
It's same as bagya. Have you had that?
Oh no, not at all.
No.
I'm very new to this thing.
I know बगिया.
So it's just a bigger version of it, but same कुरो हो, तर नाम मात्रै फरक होइन। So it's very very simple के, एकदम सादा खानाहरू छ तर एकदमै मिठो खानाहरू हुन्छ।
Okay.
अब उतातिर
So अब टकिङ अबाउट ब्राह्मण चाहिँ हामी तिनैजनाको अब we
पाइन्छ है, खान पाइन्छ।
अब यसमा त
know that होइन।
Yeah, I don't know about it.
सेलहरू बन्छ होइन, दसैँमा बन्दैन?
दसैँमा पनि बन्दैन चाहिँ, No no no,
No, I'm trying to ask.
Oh no, मेरो घरमा
तिहारमा बन्छ होइन?
दसैँमा चाहिँ
तिहारमा चाहिँ भन्छ
तिहारमा त हाम्रोमा पनि बन्छ।
तिहारमा भन्छ, दसैँमा चाहिँ
तिहारमा त yeah.
I'm acting like I've never seen Brahmin Dashain.
पक्कु, दसैँमा चाहिँ पक्कु is famous होइन, पक्कु एकदमै फेमस छ।
मासुको, या।
अनि त्यसपछि भुटन भयो होइन, मटनको भुटन,
Are you?
अब बिस्तारै उसले खुट्टाको सुप,
खुट्टा, अनि खुट्टाको सुप त
Yeah.
दिउँसो भुटन खान्छौँ, राति खुट्टाको सुप खान्छौँ।
no I don't like.
होइन, that happens in my home है। हाम्रो त every आवरको
Happens obviously it's खसी।
Yeah.
लागि डिफ्रेन्ट भेराइटिज चाहिँ हुन्छ मेरो घरमा चाहिँ।
या अब त्यो खसी काट्छ नि त जेनरली होइन, दसैँमा भनेको खसी ढाल्ने हो भन्ने हुन्छ।
तर खुट्टा चाहिँ I don't like, I like mutton. अनि त्यो पक्कुको चाहिँ हुन्छ नि अलिकति डिफ्रेन्ट चार्म हुन्छ कि, अझै बासी भइसकेपछि झन् मिठो मिठो हुँदै जान्छ
परिकार।
Yeah, right.
होइन। अनि आज चाहिँ साँच्चै आज चाहिँ कस्तो भयो दिन, आज कसरी स्टार्ट भयो, के भयो
दिन आज एकदमै रमाइलो भइरहेछ, हामी हिमालय टेलिभिजनमा काम गर्न आएका
रमाइलो एकदमै।
Yes.
छौँ।
Yeah.
होइन, like apart
No,
We came here.
from that,
but to be honest, it's so nice to have
होइन, अब यस्तै हो।
Yeah, it's very wonderful.
हाम्रो दर्शकहरूसँग चाहिँ दसैँ मनाउन पाउँदा, उहाँहरूलाई शुभकामना दिन पाउँदा चाहिँ एकदम
exactly.
Yeah, we are very happy.
रमाइलो भइरहेछ।
अनि four of us together is yeah.
I know we've been asking for this होइन,
exactly. So Dashain नै दसैँले चाहिँ हामीलाई जुराइदियो कि, so thanks to
त्यही त,
जुराको.
Dashain.
Yeah, thanks to Dashain.
सधैँ यस्तै भएको भए, सधैँ यस्तै भएको कस्तो रमाइलो हुन्थ्यो होला कि, तर सधैँ नभएको पनि रमाइलो छ because
यसको चार्म
Charm, exactly,
yeah, यसको charm.
It's very special.
यसको value difference छ, exactly.
It's very special. And अब आजको दिन कस्तो भयो भन्दा चाहिँ छिटो उठ्नु पर्यो होइन। अब सबभन्दा गाह्रो कुरा चाहिँ त्यही हो। We got ready, सबै फ्यामिली भेला भएपछि साइतमा टिका कस कसको घरमा लाइन्छ?
या।
मेरो घरमा त साइत कहाँ पुगिसक्छ कहाँ पुगिसक्छ टिका लगाउन।
हाम्रोमा चाहिँ साइत एकदमै इम्पोर्टेन्ट हुन्छ।
ओके,
साइत लाग्यो, साइत भयो भनेपछि चाहिँ टिका लगाउनै पर्छ कि। मेरो त यस्तो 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 इन्सिडेन्ट पनि भएको छ हुन्छ नि, तिमीले भने जस्तै बिहानै उठ्ने होइन, अनि अब we love doing kitchen things पनि कि, दसैँको टाइममा चाहिँ ल भेराइटीहरू बनाउने, सबैजना गफ गर्दै होइन, त्यो किचनको एउटा इन्भाइरोमेन्ट पनि डिफ्रेन्ट हुन्छ होइन। अनि त्यो गरिसकेपछि अब रेडी हुँदाखेरि चाहिँ अलिकति ढिला भयो होइन, अनि मैले एउटा आँखामा चाहिँ गाजल लगाएर अर्को आँखामा चाहिँ गाजल नलगाई मम्मी बाबाको अगाडि गएर ल टिका लगाएर एउटा आँखामा चाहिँ गाजल छैन, अनि
इन्स्टलमेन्टमा रेडी हुँदो रहेछ भनेपछि
किनभने साइत चाहिँ त्यति धेरै इम्पोर्टेन्ट के, साइडमा चाहिँ लाउनै पर्छ भन्ने खालको छ।
इम्पोर्टेन्ट छ।
लाउनै पर्ने हुन्छ।
या या
श्रावणीले बिहान उठ्नुपर्छ, सबैभन्दा गाह्रो त्यही हो भनिसक्दा उसले सावर पनि लिनुपर्छ भन्छ कि जस्तो लागिरहेको थियो मलाई।
सावर पनि लिनुपर्छ।
सावरमा लिनुपर्छ, लिनुपर्छ हो।
या, it's mandatory आजको दिनमा। हुन त यसै पनि गरिन्छ होइन, बट it's mandatory आजको दिन।
but त्यो दिन लिनै पर्छ भनिसकेपछि लाइक होइन, यो त गरिराखेकै हो हामीले, why is taking shower on this day so important?
And there are few days. Yeah, you have a second thought. Yeah, that's a question actually.
बुझ्दै बुझ्दिनँ।
अनि सावर नलिएको थाहा पायो भने त दसैँ दशामा चेन्ज हुन्छ। So we have to.
so या साइडमा लाउने कुरो जुन यहाँबाट निस्क्यो नि, त्यसमा चाहिँ हाम्रो फ्यामिलीमा म चाहिँ पहिला मामुबाट टिका थाप्छु होइन।
हजुर,
My father lives in another country, उहाँहरू बाहिर हुनुहुन्छ विदेशमा,
ओके,
Okay.
अमेरिकामा हुनुहुन्छ अरे। होइन, मैले यो किन भनेको भन्दाखेरि चाहिँ धेरैजना बाहिर हुनुहुन्छ होइन, अनि एउटा मिडियम जुन बनेको छ अहिले सोसियल मिडिया
Okay.
एक्ज्याक्टली।
अथवा इन्टरनेटले जसरी हामीलाई कनेक्ट गरेको छ, सो हामी चाहिँ क्यामेरा अन राख्छौँ होइन, अनि चाहिँ हामी सबैजना बस्छौँ, अनि पहिला पापालाई ह्याप्पी दसैँ भन्छौँ, अनि मामुले टिका लगाइदिन्छ कि।
Yeah.
सो this is how मेरो घरमा चाहिँ यस्तै नै हुन्छ होइन। दिजूहरूबाट त टिका थापिँदैन अभियसली, बट मेरो भाइ जबरजस्ती आउँछ कि दिन, अनि उसले यसमा चाहिँ एकदमै जेन्डर इक्वालिटीको कुरो गर्छ। This is when men हुन्छ men talk about gender equality, पैसा लिने कुरोमा चाहिँ कि केटाहरूलाई किन दिँदैन पैसा, केटाहरूलाई किन
Yeah, exactly, exactly. हो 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 हो।
Yeah, right.
पैसा दक्षिणै दिँदैन, दक्षिणै हामीसँग चाहिँ पैसै भएन भन्ने कुरो। तर मेरो घरमा चाहिँ भाइलाई पनि दिसिन्छ कि, because
Yeah.
yeah.
Until and unless they earn,
उसलाई चाहिँ बढी चाहिन्छ जस्तो लाग्यो नि त, किनभने he's a teenager, we
youngest भएर।
It doesn't earn as well.
definitely we earn for ourselves, so त्यो चाहिँ गरिन्छ।
Yeah.
So yeah, that happens everywhere. Every household sibling war चाहिँ होला यो होइन। I don't have brother, but I have cousins. अनि मेरो पनि बहिनी, she doesn't live here, इन्डियामा पढ्दैछ, सो उसको छुट्टी हुँदैन। अनि डेफिनेटली सेम प्रोसेस, स्काइप अगाडि बस, video call, that
स्काइप या
Exactly.
works. Thank God to technology है।
So yeah, exactly. टेक्नोलोजीकै कुराकानी गर्नुपर्दा अहिले हामी it's not only about you and you होइन, यस्तो धेरै फ्यामिली हुनुहुन्छ जसको चाहिँ एकजना न एकजना मेम्बर आउट अफ कन्ट्री
या,
बाहिर हुनुहुन्छ हो।
हुनुहुन्छ कि, अनि त्यसलाई चाहिँ अलिकति नजिकै बनाइदिने काम चाहिँ टेक्नोलोजीले गरेको छ होइन। त्यो कारणले गर्दाखेरि पनि thanks to technology. So we gonna
यो टेक्नोलोजीवाला ब्रेक के अरे नोटमा, टेक्नोलोजीवाला नोटमा
no
हामी एउटा ब्रेक लिन्छौँ।
we are going ahead with a technological musical break.
taking a break.
So यहाँ कतै नजानु होला, रमाइलो कुराकानी चलिरहेको छ हामी चारजनाको अहिले चलिरहेको छ हिमालय टेलिभिजन एचडीको रमाइलो कार्यक्रम Live On the Evening Show at 6, and we're going for a musical break.
Brought to you by
Live On the Evening Show at 6.
Alright, welcome back. हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन HD र आज दशमी टीकाको दिन, हिन्दू धर्मावलम्बीहरूको महान चाड भनेर चिनिने दसैँको यो टीका आजबाट चाहिँ सुरु भइसकेको छ र आज टीकाको दिन हिमालय टेलिभिजन HD हेर्दै हुनुहुन्छ भने आज चारजना एकदमै ड्रेसमा पनि भेरिएसन होइन, हाम्रो सबै कुराहरू पनि हामी राखिरहेको छौँ आजको दिनमा चाहिँ। सो Dashain भन्ने बित्तिकै कति धेरै स्पेसल छ भन्ने कुरा त हामी सबैलाई थाहा छ होइन।
Yeah.
अनि दसैँ लेडिजहरूको मामलामा चाहिँ अझै धेरै स्पेसल कुन बेला बनिन्छ भन्दाखेरि जब उनीहरूलाई पिरियड्स हुन्छ कि, you know that right?
Oh.
भारी भारी टपिक भयो यो चाहिँ होइन, महिनावारी भारी topic,
Yeah, it's very heavy.
महिनावारी, exactly.
Yeah, it's very heavy.
महिनावारी एकदमै भारी टपिक जस्तो लाग्छ मलाई कुरा गर्नलाई होइन। अनि दसैँ मात्र
But still like when it comes to Dashain होइन, दसैँको बेलामा चाहिँ किनभने it's natural होइन, अनि त्यो डेट फ्लक्चुएसन भएर दसैँको बेला पनि परिदिन्छ कतिचोटि होइन,
या
अभियसली त्यो सबैको एक न एकचोटि पर्छ नै, अथवा एकचोटि मात्र पनि होइन, लाइक मल्टिपल चोटि पर्छ नि त।
अनि परि नै हाल्छ कि
Yeah.
पर्न सक्छ।
अनि फेरि हाम्रो समाजमा, हाम्रो ठाउँमा भनौँ न, दिन गनेर चाहिँ त्यसलाई मानिने गरिन्छ, जस्तै 4 दिनमा किचन छिर, 7 दिनमा चाहिँ पूजा गर भनेर।
पूजा कोठा छिर, right?
So त्यो अनुसारले गर्दाखेरि कहिलेकाहीँ त्यसमा पनि चुकिन्छ होइन, त्यही दिनै हुनुपर्छ पिरियड्स भन्ने पनि छैन। सो महिनावारी चाहिँ एउटा एकदमै क्रुसियल टपिक निकाल्यौँ हामीले जस्तो लाग्यो।
छैन छैन, एक्ज्याक्टली।
So how many of us have faced this? कतिजनाको चाहिँ दसैँको बेलामा महिनावारी भएको छ अनि के के गर्नुहुन्छ त्यो बेला?
हाई, मेरो टिकाको भोलिपल्ट परेको छ, सो टिकामा चाहिँ लाएँ होइन, अनि त्यसपछि भोलि
अर्को दिन चाहिँ पैसा लिन मात्रै गएँ,
नो अर्को दिन नि अब केही पनि गर्न पाइनँ, because अब पिरियड्स भएको बेलामा अब बच्चै बेलादेखि सिकाइरहेको हुन्छ भगवान् छुनु हुँदैन, टिका लगाउनु हुँदैन भनेर। सो त्यो सबै कुरा सुनेर पनि अनि हुन त गर्दा नि केही फरक पर्दैन भन्छन् है आजकल, तर पनि अब सानैदेखि त्यस्तो सुनेर होला त्यो गर्न पनि डर लाग्छ कि ला साँच्चीकै केही हुने हो कि, साँच्चीकै साँच्चीकै नै केही हुने हो कि जस्तो लाग्छ कि।
Ethical कुरा आयो, राइट.
हाम्रो त्यो मेन्टालिटी
सो
साँच्ची डराएको के उता?
नै त्यो भइसकेको छ कि।
त्यही त साँच्चीकै डराइसकेँ म।
How about you, Shravani?
So मैले पनि फेस गरेको छु एकचोटि होइन। I really felt bad and isolated. I was very small actually त्यो टाइममा, अनि नराम्रो लाग्यो। अब सबैजना फ्यामिली उता एउटा ठाउँमा, अनि I was one taking picture, अनि I had a second thought, मैले नभने पनि हुन्थ्यो भनेर, अनि एथिकल कुराले मलाई बाँध्यो होइन। Really sad. अनि म त्यही दिन नै that was counted as day one के, अब एज you said होइन निस्मा दी, सो दिन गनिन्छ भनेर, अनि my whole thing was ruined.
हाम्रोमा डेज डेज गर्नुहुन्छ,
अब अहिले भएको भए पनि I would have go somewhere for vacation, जे पनि गर्नु मिल्थ्यो। I was a small kid, so त्यति बेला चाहिँ मलाई किन यस्तो कल्चरमा हुर्क्या होला हामी जस्तो लागेको थियो। बट एथिकल कुरा चाहिँ म अलिअलि समहाउ मान्छु होइन, बट त्यसपछि चाहिँ यस्तो इन्सिडेन्ट टिकाकै दिन चाहिँ भएको छैन। Natural process, what incident नै होइन नि होइन। So it's natural thing, yeah, झन्डै accident, exactly.
झन्डै accident भनेन,
So it's very natural. And मैले भोलिपल्ट पर्सिपल्ट हुँदा चाहिँ अनेस्टली कहीँ गएर नि भन्दिनँ, because no one knows what's going on, so be quiet, shut your mouth and it goes on.
Okay. So that's the solution.
And enjoy, have fun
Yeah, enjoy, have fun.
भनेर मैले भन्दैछु कि
मेरो चाहिँ त्यो हो, if my parents त होइन, my grandparents and all my
Parents are watching, then please,
घर आइज,
please, त्यसपछि
relatives were watching, but seriously social इभेन्ट्सहरूमा चाहिँ I often lie होइन।
घर आइज, कहिले ठगेको, घर आइज, कहिले ठगेको थिइस् यहाँ,
भन कुन दिन के गरेको थिइस्, अब दक्षिणा भोलि
भन कुन दिन ठगेको थिइस्, सुन
So Nishma di, like,
कम पाइन्छ जस्तो छ।
पानी फर्किन थाल्यो।
Right, that happens.
अलिअलि ठगिरहेछस् कि
No, not at all. I'm very fresh, Saja, like a flower. You can see, eh, मेरो गेटअपमा पनि. I never wear sari actually.
how can we know ke by get up? So come on.
I'm fresh. I'm fresh.
It's very it's
I'm looking fresh.
कसरी fresh?
How can I prove?
no,
I'm ready to prove. I'm ready to prove. I'm ready to prove. Okay, so jokes apart, what about you?
anyways. Well,
Don't worry, हाम्रो दर्शकहरूले नआत्तिनु भयो भने चाहिँ केही हुँदैन यहाँनिर।
No, केही हुँदैन. No one's gonna die.
Shravani अलिक बेसी जङ्गे जस्तो लाग्यो।
No one's gonna die. Yeah. No, जब यो फेमिनिजम एन्ड यस्तो यस्तो कुरा आउँछ, I react very fast, which is not a good habit, but at times necessary पनि छ।
यो with age it will be control, with age होइन, यस्तो हुँदो रहेछ कि कतिपय कुरामा चाहिँ हामीले कति बोल्नुपर्छ भन्नेको मापदण्ड चाहिँ हामीले डेफिनेटली अझै काम गर्दै गएपछि, अझै मान्छेहरू भेट्दै गएपछि, अझै यस्तो कुराहरूमा बोल्दै गएपछि चाहिँ थाहा पाइँदो रहेछ कि कहाँ बोल्दा, कसरी बोल्दा अथवा कति चाहिँ बोल्दा भनेर के।
Oh, seniority here again. Yeah, right.
अनि पहिला पहिला मलाई पनि एकदम छिटो जङ्गिहाल्ने, छिटो रिसाइहाल्ने त्यस्तो किसिमको थियो ममा नि त्यस्तो प्रवृत्ति होइन।
But now it has
but now अझ धेरै
Now.
been changed.
छ अरे क्या होइन। तर अहिले चाहिँ कस्तो भन्दाखेरि अहिले चाहिँ त्यस्तो बोलिहाल्नुपर्छ जस्तो मलाई लाग्दैन। जहाँ बोल्नुपर्छ त्यहाँ चाहिँ एकदम कडा बोल्ने होइन, यति वेटेजमा बोल्ने कि त्यो धेरैजनालाई पुगोस् कि।
Yeah, right.
So that will happen to you as well.
Okay. Yeah, time is coming.
त्यो मलाई लाग्दैन तिमी त्यति छिटो गर्छौ भने।
नेसेसरी भयो भने चाहिँ I can go होइन, नत्र या, नबोल्दै ठिक हुने ठाउँमा चाहिँ अहिले त स्पेसली युट्युब कमेन्ट्स होइन, त्यस्तो त्यस्तो कुरामा चाहिँ just YouTube
YouTube comments, YouTube comments.
Okay.
कमेन्ट्समा।
Let's not talk about YouTube comments होला।
By the way, हाम्रो भ्युवर्सहरूलाई म भनिदिन्छु है, हामीहरू चाहिँ यहाँहरूको कमेन्ट्स पढ्ने गर्छौँ।
Yeah, we do.
अनि We do.
A lot.
म मेरो भिडियोको चाहिँ पढ्छु होइन, अरू थाहा छैन।
So yeah, actually अब I don't know, त्यो दसैँको यो मौकामा होइन, let's just spread happiness.
I'm so self-obsessed.
त्यस्तो त्यो के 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 लेख्नुहुन्छ तपाईँहरूले, I don't know त्यो किन लेख्नुहुन्छ, बट फिडब्याक चाहिँ welcome छ, बट त्यसरी कमेन्ट गर्नु अगाडि चाहिँ प्लिज विचार गरिदिनु होला, इभन भल्गर ल्याङ्ग्वेजहरू।
Happiness, love, positivity, support. आज चाहिँ मलाई कस्तो लागिरहेछ भने श्रावणीको साडीमा चाहिँ एकदम कमेन्ट आउँछ जस्तो लागिरहेछ क्या।
Okay, but by the way, अब हामी प्लान गरेको थियो होइन, I don't know कसले कसलाई,
Yeah.
And this is the most traditional I could go.
But म चाहिँ नजिक भएको भएर पनि लाउन पोसिबल भयो होला, तर हामीले प्लान चाहिँ गरेको थियौँ।
नो, बट लास्ट our हामीले के पनि प्लान गर्यो भन्दा भेरिएसन भन्ने कुरालाई अलिकति धेरै नै
या, भेरिएसन गरौँ।
Yeah.
प्राथमिकता दियौँ। अनि yes, I wanted to share this के लाइक अलिक धेरै नै धेरै कुरा हुँदा हुँदै कुरा कहाँ पुग्यो होइन। Let's come back to periods फेरि होइन,
Yeah.
Yes.
नधकाइ नलजाइकन। अनि पिरियड्सको बारेमा चाहिँ as you have already said, निष्मादीको त्यस्तो केही छ इन्सिडेन्ट?
मलाई चाहिँ I cannot think of it के, मलाई यादै छैन कि इफ त्यस्तो भएको छ कि छैन भनेर।
यादै छैन।
भएको छ जस्तो चाहिँ लाग्छ, दसैँमा एक्ज्याक्टली त होइन, तर भाइटिकामा चाहिँ के, अनि भाइटिका चाहिँ मेरो लागि एकदमै Special के।
Special.
My brother was born on Bhaitika, मेरो भाइ चाहिँ जन्मेको थियो अनि भाइटिकामै जन्मेको क्या।
Eh.
अनि it's one of my favorite day in entire year के, मेरो सबैभन्दा मनपर्ने दिन। अनि त्यसमा चाहिँ भएको मलाई याद छ, जहाँसम्म म I remember. म दसैँ नै चाहिँ भनेर याद नभएको, खास हुँदै नभएको चाहिँ होइन होला होइन, तर याद नभएको होला क्या।
सो लाइक त्यो भाइटिकामा ओके, सो if अब लाइक अब हुनुभयो भने पनि तपाईँले टिका चाहिँ लगाउनुहुन्छ कि हुँदैन?
मलाई दसैँको टिका चाहिँ लाउनु मिल्छ जस्तो लाग्छ कि, अनलेस अब I don't know, मैले लाउनु मिल्छ जस्तो लाग्छ कि, त्यसमा त्यस्तो केही खराबी छ जस्तो मलाई लाग्दैन होइन। अब तर कस्तो भन्दाखेरि घर अनुसार पनि फरक पर्छ होइन।
हो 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 हो।
Yeah, exactly.
If यदि तपाईँ एकैछिन चुप लाएर घरमा त्यो एकदम ठुलो झगडाबाट कम के अरे बच्न सकिन्छ भने त्यो किन नगर्ने भन्ने कुरा पनि आउँदो रहेछ दिमागमा आफूलाई चाहिँ होइन। तर हाम्रो घरमा चाहिँ एकदम क्लासेस चाहिँ हुन्छ यो कुराले, अहिले त होइन होइन, तर केही वर्ष अगाडि, किनभने हाम्रो घरमा नि मानिन्छ होइन।
Okay.
अनि त्यो कारणले चाहिँ कस्तो भयो भन्दाखेरि विथ एज हाम्रो पनि उमेर सँगसँगै चाहिँ हाम्रो कुरो उहाँहरूको कुरोसँग नमिल्ने होइन, अनि झगडा पर्ने।
Definitely त्यो एज ग्याप
सो अहिले चाहिँ हामी अलिकति ब्यालेन्समा आएको छौँ जस्तो लाग्छ कि, Like केही कुरा उहाँहरूले कम्प्रोमाइज गर्नुभयो, केही
Generation gap is, yeah.
गर्नुहुन्छ भने।
कुरा हामीले कम्प्रोमाइज गऱ्यौँ। अनि मैले जेनेरेसन ग्यापको बारेमा चाहिँ के बुझेको छु भन्दाखेरि जेनेरेसन ग्याप भनेको चाहिँ उहाँहरूले मात्र मान्नुपर्छ भन्ने होइन कि, जस्तै कस्तो हुँदो रहेछ भन्दा if this is the gap होइन, अनि उहाँहरूको जेनेरेसन यदि दुई पाइला हिँडिरहेछ भने हाम्रो जेनेरेसन दुई पाइला हिँड्यो भने अनि त्यो ग्याप कम हुन्छ कि।
Yeah,
Oh.
एन्ड मेबी त्यसरी नै हामीले चाहिँ अर्को जेनेरेसनसँग आफ्नो ग्यापलाई दुई पाइला हिँडेर अनि उहाँहरूको जेनेरेसनलाई दुई पाइला हिँडेर चाहिँ त्यसलाई कम गर्न सक्छौँ। I'm not saying like let's go backward, let's completely drown into it, but there are few things that you do for just peace and हुन्छ नि हार्मनी होइन, अनि अलिकति सेटिस्फ्याक्सनको लागि।
Yeah.
अनि यदि उहाँहरूको जेनेरेसनको समस्या के हो भन्दाखेरि उहाँहरू त्यसरी हुर्किनु भएको हो कि, अनि त्यो कुरो उहाँहरूलाई पनि स्वाट्टै बिर्सिन गाह्रो हुन्छ कि, you cannot undo your entire life.
Exactly. हो हो।
yeah, exactly.
उहाँहरूले 25 वर्ष 30 वर्षसम्म सिक्नु भएको कुरो, 35 वर्षसम्म सिक्नु भएको कुरो स्वाट्टै उहाँहरूले छोड्न सक्नुहुन्न नि त होइन।
Yeah, it's tough. So हाम्रो पनि
अनि त्यो
So that's what happened के
इक्वल दायित्व।
आर्ग्यु गर्दाखेरि पनि हामीले पनि के बुझ्नुपर्छ भन्दाखेरि हामीले सिधै कालोलाई सेतो बनाउनु भन्दा पनि अलिअलि बिस्तारै गरेर चाहिँ परिवर्तन ल्याउन सकिन्छ होला।
ग्रे बनाउँदै जाने भन्ने कुरा। या, मेरो केसमा चाहिँ के भएको थियो भन्दाखेरि यसरी नै लाइक दसैँको अगाडि नवमीको दिन हुन्छ नि, नवमीको दिन चाहिँ I had my periods के।
Uh-huh.
अनि त्यो पिरियड्स भइसके पछाडि म पिरियड्स भएन, भइसकेपछि I so scared, ला भोलि दसैँ छ। त्यो बेलामा दक्षिणा was not important for me होइन, बट लाइक हुन्छ नि टिका लगाउने होइन, कस्तो हुँदो रहेछ भने it's not about दक्षिणा, सबैजनाको टिकामा निधारमा रातो टिका लागेको बेलामा आफ्नो निधार खाली हुँदाखेरि चाहिँ अभियसली it hurts कि, कस्तो नराम्रो लाग्दो रहेछ कि।
I was earning.
Uh-huh.
हाम्रो उसमा फेरि टाढा बस्नुपर्छ नि त, you stay far होइन, it's almost गुजु गुजु छ यता, तिमी चाहिँ
अनि त्यो टाइममा टाढा पनि बस्नु अलिकति पर पर
Yeah, exactly.
यता कुनामा क्या।
Yeah सो त्यो भयो।
Isolated feel हुन्छ एकदमै।
टाढा टाढा भाग्नुपर्ने के, त्यो पूजा सामग्रीको टाढा टाढा भाग्नुपर्ने क्या आफै।
हो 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 हो, डेफिनेटली। अनि त्यो बेला चाहिँ कस्तो भन्दाखेरि अनि मैले फर्स्टमा चाहिँ I share with my mom होइन, ममलाई पनि भन्ने बित्तिकै ओहो हो र वाज अ रियाक्सन के, ओहो हो र भन्दाखेरि चाहिँ even she wasn't confident enough to say ठिकै छ तैँले टिका लगाउन मिल्छ भनेर भन्नु भएन कि।
It's tough.
अनि मलाई पनि कस्तो फिल भयो भने मम्मी के गर्ने त, म टिका लगाउने कि नलगाउने, भोलि दसैँ छ भनिसकेपछि लगाउन त मिल्छ क्यारे। अब मम वाज अल्सो कन्फ्युज के, म पनि कन्फ्युज, अब मम पनि कन्फ्युज भइसकिन्छ होइन, अब के गर्ने गर्ने भइरहेको थियो। अनि
अब हामीले के गर्यौँ भन्ने कुरो चाहिँ ब्रेकपछि
या के गर्ने भन्ने
Right after
थाहा
कुरा चाहिँ
this break.
पाऊँ, because I think mystery
अलिकति suspension, अलिकति mystery.
Yeah, mystery पनि
Yeah
राखौँ होइन।
हुन्छ।
So yes, you guys don't go anywhere, we'll be right back only on Live On the evening show at 6.
yes.
Brought to you by
Live on the evening show at 6.
Welcome back to Live On the Evening Show at 6. म हो सुबानी र मसँग चाहिँ आज मेरो एकदमै ब्युटिफुल तिनजना को-होस्ट्सहरू हुनुहुन्छ होइन।
Yes.
नाम भनिराख्दाखेरि अलिकति लामो समय।
Because we have very less time.
Yeah, we are running out of time.
Okay, mystery unveil गरिदिइहाल Rita.
Yeah. Yeah.
रिताले टिका के गर्यो?
अनि सो के गरेँ त मैले आखिरमा मैले टिका लाएँ कि लाइनँ त भन्ने कुरा अब तपाईँले जान्नुहुन्छ।
रिताले टिका लायो कि लाएन?
अनि त्यो टाइममा चाहिँ अब एकदम धेरै कन्फ्युजन भयो, के गर्ने गर्ने होइन। त्यो दिन हामी यत्तिकै सुत्यो होइन, के गर्ने अझै पनि केही भएको छैन होइन। अब भोलि म उठेर रेडी हुने कि नहुने पनि थाहा छैन, किचनमा नजाने भन्ने त स्योर थियो। किचनमा नजाने भन्ने कुरामा चाहिँ I was quite happy होइन।
कामचोर रहेछ, कामचोर।
भोलि the first thing she said was हुन्छ नि, रेडी हुने कि नहुने पनि थाहा छैन अरे कि लाइक दसैँमा टिका लाउने नलाउने होइन, रेडी हुने।
भोलि बिहान छैन, या
रेडी हुने कि नहुने is important.
no, because like हाम्रो घरमा
होइन, एज you can C होइन, सी is अब
या उसको लुक्स इन्स्टाग्राममा फलो गर्नु भने you will know.
oh my god, please, we
Okay, coming back to
ल ल ल ल ल ल,
have very less time होइन।
mystery. Yeah.
अनि होइन मेजर चाहिँ के भन्दाखेरि हाम्रो घरमा टिका लाउँदैन कि, हामी चाहिँ टिका लाउनलाई मेन घर चाहिँ अर्कै छ कि, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब रेडी हुने कि नहुने भन्ने क्वेसन मार्क भयो होइन। बिहान उठिसके पछाडि चाहिँ मम्मीले के भन्नुभयो भने के हुँदैन, टिका तेरो निधार खाली राख्दैन, हामी टिका लगाउने हो, रेडी हुनु, टिका लगाउने हो भनेर भन्नु भने म साँच्ची हो, साँच्ची टिका लगाउने केही हुँदैन। अनि त्यत्रो अनि मम्मीले टिका लगाउने भनिसकेपछि पनि I was so scared होइन, ला साँच्ची टिका लगाउनु। अनि टिका लगाउन बसिरहेको बेलामा पनि टिका लगाइराख्दाखेरि पनि म लाइक हुन्छ नि I was shivering क्या, कस्तो अब ला मैले गलत पो गरेँ कि भगवान्ले पाप लाग्छ भन्ने काइन्ड अफ छ नि त
तातो भयो होला। अँ
या
या छ छ छ
पहिल्यैदेखि होइन।
एक्ज्याक्टली।
छ छ।
अनि सो त्यो कारणले गर्दाखेरि कस्तो म चाहिँ स्केर्ड भइरहेको थिएँ। मेरो हजुरबुवा चाहिँ ग्रान्ड पेरेन्ट्स चाहिँ एकदमै धेरै त्यो धर्ममा विश्वास गर्नुहुन्छ, एकदमै धेरै पूजा गर्नुहुन्छ कि।
ओ my God.
अनि मेरो ममले के भन्छ भने बुवा आमासँग चाहिँ नलगाउनु, हामी चाहिँ लगाइदिन्छौँ भनेर भन्नुभयो। मेरो मम ड्याड उहाँहरूले चाहिँ मलाई टिका लगाइदिनु भयो। त्यसपछि म अरूको घर चाहिँ टिका लगाउन गएन, जो जो हाम्रो घरमा आउनुभयो उहाँहरूले चाहिँ टिका लगाइदिनु भयो होइन, आन्टी अङ्कलहरू हुनुहुन्थ्यो।
Okay.
अनि सो त्यसरी चाहिँ मैले टिका लाएको छु कि। सो अब धेरैजना टेलिभिजनमा यति बेला हामीलाई हेरिराख्नु भएको छ होला, जजमेन्टल पनि हुन सक्नुहुन्छ होइन, पिरियड्स भएको बेलामा टिका लगायो भनेर। So what I would like to say is हामी एउटा भन्छौँ नि दुर्गा देवी जसलाई हामी पूजा गर्छौँ, सी is also female होइन।
Yeah.
सो उहाँ पनि कहीँ कतै कुनै बेला चाहिँ त्यो महिनावारीबाट गुज्रिनु भयो होला होइन,
महिनावारी भयो होला
Yeah.
हुनुभयो होला। सो
कुनै रूपमा।
कुनै रूपमा।
होइन, सो त्यो कारणले गर्दाखेरि चाहिँ हामी देवी भनेर पूजा गरिरहेका हुन्छौँ। हामी लेडिज यति धेरै हामी अरू कुरा पनि हामी, म के सोचेँ भन्दाखेरि I hosted lots of events होइन, कति धेरै अवेरनेस प्रोग्रामको बारेमा पनि बोलेँ, मेन्सुरेसन, अनि आज म नै टिका नलगाइ बस्ने भन्ने खालको क्वेसन मार्क मलाई अराइज भएको थियो कि। So that's why I put a tika, अनि that's the good decision I have made so far जस्तो लाग्छ मलाई चाहिँ।
That's beautiful, that's beautiful, Rita.
Wow, that's beautiful.
Yeah,
So yes,
Thank you for this message.
उहाँले भने जसरी नै महिनावारी यताउति सबै छोडेर मजाले दसैँलाई इन्जोय गर्नुहोस्। केही होइन, फेस्टिभल हो, आफ्नो निधार खाली नराख्नुहोस् होइन।
आफ्नो निधार खाली नराख्नुहोस्। या
अनि by the way, Durga भगवान is my favorite god as well. She has 10 hands and she slays the demons, होइन? So she's my favorite.
Yeah.
So on this note, I think it's time to
Yeah, it's time to
wrap up.
wish each other happy Dashain as well,
wrap up. Wish each other a
Yeah.
guys.
happy Dashain.
Happy Dashain, happy Dashain, happy Dashain.
Happy Dashain.
Happy Dashain.
So
Happy Dashain team.
Happy Dashain.
happy Dashain.
Happy Dashain.
So, with the entire cast and crew of Live On the Evening Show at 6, we are
Okay. यहाँहरू सबैलाई दसैँको हार्दिक मङ्गलमय शुभकामना दिँदै।
wrapping up the show for today.
हामी चाहिँ
Wish you all a very happy Dashain. This is your host Sawarni Khanal along with three beautiful ladies and the cast and crew signing off. Bye.
Happy Dashain.
Brought to you by.
Live on the evening show at 6.